Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्दव सिग्देल। आज म उहाँसँग विशेष गरी नेपालको आन्तरिक राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय शक्तिहरूको चासो र भूमिकाको विषयमा रहेर कुराकानी गर्दैछु। उद्धव सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन छ।
इजरायलमाथि प्यालेस्टाइन हमास समूहले आक्रमण सुरु गरेको छ। इजरायल र प्यालेस्टाइन बीचको युद्धका कारणहरू के हुन्? यसभन्दा अगाडिको युद्ध र अहिले भइरहेको युद्धमा कस्तो भिन्नता देखिन्छ र यो युद्धले अब कस्तो प्रकारको रूप लिने सम्भावना देखिन्छ?
धन्यवाद प्रदीपजी। यो प्यालेस्टाइन र इजरायलको जुन द्वन्द्व छ, अझ यसलाई हामीले चाहिँ मध्यपूर्वको द्वन्द्व भनेर भन्छौँ र मध्यपूर्वको द्वन्द्वको रूपमा हामीले धेरै पहिलादेखि सुन्दै आइरहेको हो। अब यसको अलिकति थोरै पृष्ठभूमिलाई हेर्नुपर्ने हुन्छ। यसको पृष्ठभूमिलाई हेर्दै जाँदा यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको चाहिँ जुन बीच, पहिलो विश्वयुद्धभन्दा अगाडिको केही समय र दोस्रो विश्वयुद्ध पछिको इजरायल एज अ देशको रूपमा चाहिँ स्थापना हुने र कुन उद्देश्यका लागि इजरायललाई चाहिँ देशको रूपमा चाहिँ स्थापना गरियो भन्ने कुराको केही लाक्षणिक कुराहरू हामी त्यसबाट चाहिँ हेर्न सक्छौँ। त्यसमा अलिकति चाहिँ यसको पृष्ठभूमिलाई हेर्दै जाँदाखेरि पहिलो विश्वयुद्ध सँगसँगै चाहिँ अटोमन एम्पायर चाहिँ करिब करिब कमजोर भएर गएको अवस्था हो र आज जति पनि मध्यपूर्वका चाहिँ देशहरू छन्, इभन अरब देशहरू, यिनीहरू भनेको अटोमन एम्पायर अन्तर्गत नै थिए र अटोमन एम्पायरको नेतृत्व तपाईँको टर्कीले गरेको थियो है।
हजुर हजुर
र पछि अटोमन एम्पायर चाहिँ विघटन भइसकेपछि त्यहाँबाट चाहिँ यी देशहरू चाहिँ फेरि तिनै कोलोनियल पावरहरू, औपनिवेशवादी शक्तिहरूले यिनीहरूलाई बाँडफाँड गरे। जस्तो अहिलेको चाहिँ जुन अरब छ, त्यसपछि गएर तपाईँको मध्यपूर्वका जति पनि मुस्लिम राष्ट्रहरू छन्, ती मुस्लिम राष्ट्रहरूलाई बेलायतले, त्यसपछि गएर तपाईँको फ्रान्सले त्यसलाई विभिन्न टुक्रा बनाएर बाँडफाँड गरेर आफ्नो चाहिँ उनीहरूले साम्राज्य चाहिँ त्यहाँनिर स्थापित गरिरहेका थिए। र जसै दोस्रो विश्वयुद्धको चाहिँ एक खालको चाहिँ अवस्था सिर्जना भयो अनि दोस्रो विश्वयुद्धको स्थिति सिर्जना भइसकेपछि ठुलो सङ्ख्यामा जर्मनीमा तपाईँको यहुदीहरूको बसोबास थियो र उनी यहुदीहरूको आफ्नो देश भन्ने थिएन।
हजुर हजुर
संसारभर कहीँ पनि यहुदीको चाहिँ यो हाम्रो देश हो भनेर भन्ने चाहिँ थिएन। नभइसकेपछि त्यो अवस्थामा ब्रिटिसहरूले चाहिँ के सोचे त भन्दाखेरि हिटलरलाई कमजोर गराउने र चाहिँ अबको दोस्रो विश्वयुद्धमा हिटलरलाई हराउनु हो भने त्यो अवस्थामा यहुदी र चाहिँ हिटलरको बिचमा चाहिँ कुनै न कुनै खालको द्वन्द्व गराउनुपर्छ भन्ने ब्रिटिसहरूलाई लाग्यो। ब्रिटिस त अब सबैभन्दा ठुलो कोलोनी भयो, संसारभर उसले चाहिँ साम्राज्य चलाएको भयो र अनि उसले यहुदीहरूलाई चाहिँ के गर्यो त भनेर भन्दाखेरि चाहिँ तिमीहरू हिटलरको चाहिँ समर्थन नगर, हिटलरको विरुद्धमा तिमीहरूले काम गरिराख, तिमीहरूलाई हामी एउटा देश दिन्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बिचमा चाहिँ देखि नै चाहिँ उनीहरूले एक खालको त्यो लबिङ त गरिरहेको थियो। तर दोस्रो विश्वयुद्ध जब नजिकिँदै गयो तत्पश्चात चाहिँ हिटलरलाई कमजोर बनाउनलाई र हिटलरलाई हराउनको लागि, जर्मनीलाई हराउनको लागि चाहिँ यहुदीहरूलाई हिटलरबाट फुटाउने काम गर्ने काम चाहिँ ब्रिटिसहरूले गरे। र यहुदीहरूलाई पनि लाग्यो संसारभर आफ्नो देश छैन भनेपछि एउटा देश त चाहिन्छ यहुदीहरूको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो ज्युजहरू चाहिँ तपाईँको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धकोमा धेरैले गएर त्यहाँ जग्गा किन्ने कामहरू गरिसकेको थियो र त्यो क्षेत्र भनेको हिजो अटोमन एम्पायरको र पछि चाहिँ त्यो प्यालेस्टाइनकै क्षेत्र हो होइन।
हजुर हजुर
अनि त्यसपछि गएर त्यसको चाहिँ भूभागहरू भने चाहिँ त बस्ती चाहिँ केही ठाउँमा मात्रै थियो, जहाँ गाजापट्टि भनेर भनिएको छ, त्यसपछि गएर चाहिँ वेस्ट ब्याङ्क र अहिले जहाँ प्यालेस्टाइन छ त्यो चाहिँ बसोबास नै थियो। तर बाँकी यतातिर चाहिँ जुन यहुदीहरूले जुन इजरायल बनाए त्यो एक हिसाबले भने मरुभूमि जस्तै नै थियो र त्यो मरुभूमिमा इजरायलीहरू मेहनती इजरायलीहरूले चाहिँ त्यो मरुभूमिलाई चाहिँ माटोले पुरेर ओरेर चाहिँ एउटा इजरायल देश चाहिँ उनीहरूले चाहिँ खडा गरेको अवस्था पक्कै पनि हो। तर हामीले त्यसको इतिहासलाई हेर्ने हो भने मध्यपूर्व तपाईँको अरब भनेको चाहिँ यो साँच्चै भन्दाखेरि चाहिँ इस्लामहरूको चाहिँ राष्ट्र हो।
हजुर हजुर।
त्यो भएकोले त्यहाँनिरको चाहिँ मूल द्वन्द्व भनेको के हो त भन्दाखेरि इस्लामहरूको माझमा एउटा यहुदी राष्ट्र खडा गर्ने र त्यसमाथि पनि जुन जेरुसलेम छ त्यो जेरुसलेम भनेको चाहिँ सबैले दाबी गर्ने, क्रिस्चियनले पनि दाबी गरेको छ त्यो हाम्रो हो भनेर, त्यसपछि गएर तपाईँको यहुदीले पनि त्यो हाम्रो हो भनेर दाबी गर्छ र त्यसपछि गएर इस्लामले पनि त्यो हाम्रो हो भनेर दाबी गरिरहेको हुन्छ। अथवा मक्का मदिना पछिको चाहिँ एउटा पवित्र चाहिँ इस्लामहरूको चाहिँ त्यो स्थान हो भनेर उनीहरूले धेरै पहिलादेखि ऐतिहासिक कालदेखि नै त्यसलाई दाबी गर्दै आइरहेका थिए। र अहिले पछिल्लो चरणमा तपाईँले हेर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर हमासले चाहिँ आक्रमण गर्यो इजरायलमाथि।
हजुर हजुर।
त्यो हमासले आक्रमण इजरायलमाथि गरेको, अब हमास त एउटा छुट्टै लडाका ग्रुप हो नि त, इस्लामिकको एउटा लडाकु ग्रुप हो। उतापट्टि प्यालेस्टाइन छुट्टै आफ्नो आफ्नो शासन सत्ता चलाइरहेको छ। वेस्ट ब्याङ्कमा चाहिँ तपाईँको प्यालेस्टाइनीहरूको आफ्नै किसिमको चाहिँ त्यहाँनिर चाहिँ पहुँच र प्रभाव छ भने यहुदीहरू चाहिँ त्योभन्दा यतापट्टिको भागमा बाँकीमा चाहिँ बसिरहेको अवस्था चाहिँ पक्कै पनि हो। र सरसर्ती हेर्दै गर्दाखेरि चाहिँ विगत 1947मा चाहिँ जुन स्थापना भयो यो इजरायल भन्ने देश, त्यो स्थापना भइसकेपछि चाहिँ धेरै प्यालेस्टाइन र चाहिँ इजरायलका बिचमा चाहिँ द्वन्द्वहरू हुँदै गए, धेरै नै चाहिँ लडाइँहरू पनि हुँदै गए।
हजुर हजुर। इजरायल। हजुर
पहिलो 6 दिने लडाइँ 1967 भयो, त्यसपछि 72 देखि 73 सम्म अर्को लडाइँ भयो, 92मा अर्को कन्फ्लिक्ट गर्दाखेरि त्यो क्षेत्र सधैँभरि द्वन्द्वरत क्षेत्र चाहिँ बन्यो र इजरायल र प्यालेस्टाइनको चाहिँ झगडा हुँदै गयो। र प्यालेस्टाइन देश एक त यहुदीहरूको चाहिँ संसारमा कुनै देश नभएकोले आफ्नो पहिचानको एउटा देश त्यो बनाउनेमा चाहिँ यहुदीहरू अत्यन्त चाहिँ संवेदनशील भएर लागे भने त्यसैलाई फेरि ब्रिटिसहरूले के गर्यो भन्दाखेरि देश त दिन्छु भन्यो, तर देश दिनको लागि चाहिँ उनीहरू चाहिँ अलमल गरिरहेको अवस्थाहरू चाहिँ थियो। र जब चाहिँ सेकेन्ड वर्ल्ड वार सकिसकेपछि ब्रिटिसको पावर सिफ्ट भएर चाहिँ युनाइटेड स्टेट सुपर पावर बन्यो र त्यसपछि युनाइटेड स्टेटको पहलमा युनाइटेड स्टेट्सले त्यो इजरायल भन्ने देश स्थापना गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्यो। र युनाइटेड स्टेटले त्यसलाई ज्युजहरूको देश मात्रैको रूपमा नलिकन इजरायल मार्फत मध्यपूर्व र चाहिँ अरबलाई कुन रूपमा चाहिँ नियन्त्रण गर्न सकिन्छ त्यो नियन्त्रण गर्ने ध्येयका साथ त्यो देश चाहिँ निर्माण गरिएको हो। त्यहीँ हतियार कारखानाहरू बनाए, त्यसपछि गएर त्यहीँको हतियारहरूले चाहिँ तपाईँको त्यहाँको चाहिँ युद्धलाई चाहिँ सधैँभरि थेग्ने खालको अवस्थामा पुर्यायो। र पछिल्लो समय चाहिँ युनाइटेड स्टेटले विशेष गरी यहुदीको राज्य जुन इजरायल छ त्यो राज्य मार्फत चाहिँ तपाईँको यो इरानलाई चाहिँ कन्टेनमेन्ट गर्ने, इरानलाई चाहिँ रोक्ने, इरानको चाहिँ जुन आणविक हतियारको चाहिँ जुन मुद्दा छ त्यो मुद्दालाई चाहिँ कसरी त्यसलाई आणविक हतियार विहीन बनाउने त्यसका लागि चाहिँ प्रयोग गरेर चाहिँ हामीले सुलेमानीको चाहिँ हत्याको घटनाहरू पनि देख्यौँ।
हजुर हजुर।
त्यो सबै के भने इजरायल मार्फत नै भएका ती घटनाहरू हुन्। र तपाईँको त्यति मात्रै नभएर जति पनि चाहिँ साइन्टिस्टहरू छन् त्यो साइन्टिस्टहरू चाहिँ उसमा इरानमा काम गरिरहेका न्युक्लियर साइन्टिस्टहरू उनीहरू चाहिँ आफ्नै घरमा पनि मृत्यु अवस्थामा चाहिँ फेला परेको अवस्थाहरू र त्यसमा कुनै न कुनै रूपमा इजरायललाई चाहिँ त्यसको आरोप लगाउने गर्ने पनि गरिन्छ। त्यो भएकोले इजरायल देश वेस्टर्नहरूको स्वार्थलाई सिद्ध गर्नको लागि अरब वर्ल्डमा इस्लामिक वर्ल्डमा आफ्नो स्वार्थ सिद्ध गर्नको लागि चाहिँ खडा गरिएको भन्ने कुरामा त्यति धेरै दुविधा छैन। तर अहिले पछिल्लो समयमा जुन हमास भन्ने चाहिँ त्यहाँनिर एउटा तालिबान एउटा इस्लामिक चाहिँ सङ्गठन, अतिवादी सङ्गठन नै भन्नुपर्छ,
प्यालेस्टाइनी समूह।
हमास भन्ने चाहिँ एउटा सङ्गठन चाहिँ त्यहाँनिर चाहिँ खडा भयो गाजापट्टीमा, उनीहरू गाजापट्टीमा खडा भएर चाहिँ त्यसले चाहिँ निरन्तर रूपमा चाहिँ उसँग इजरायलसँग कन्फ्लिक्ट गरिरहेको थियो। र त्यो कन्फ्लिक्ट गर्ने क्रममा अहिले पछिल्लो समयमा चाहिँ जुन एकैचोटि चाहिँ हमासले इजरायललाई आक्रमण गर्यो त्यो आक्रमण चाहिँ स्वाभाविक आक्रमण छैन। किन पनि भनेर भन्दाखेरि मोजास भन्ने चाहिँ तपाईँको जुन इजरायलको एउटा जासुसी संस्था छ हैन, त्यो जासुसी संस्था भनेको अत्यन्त सक्रिय र चाहिँ विश्वको एउटा नामी जासुसी संस्था अन्तर्गत चाहिँ पर्दछ। र त्यो जासुसी संस्थाले समेत चाहिँ हमासले आक्रमण गर्दैछ भन्ने कुरा चाहिँ थाहा नपाउनु अथवा चाहिँ थाहा पाएर पनि चाहिँ जुन ढिलापन चाहिँ गरिदियो, सायद त्यो एउटा चाहिँ रणनीतिका रूपमा चाहिँ त्यो गरियो कि भन्ने अहिले विभिन्न तर्फबाट चाहिँ विभिन्न कोणबाट त्यसको व्याख्या र विश्लेषण भइरहेको छ।
महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि चाहिँ हमासहरू आक्रमणको लागि तयार थिए, हमासहरूको त्यो क्षमता थिएन, नहुँदा नहुँदै पनि हमासलाई पनि ब्याकिङ गर्ने, चाहे तपाईँको लेबनान भनौँ, तपाईँको चाहिँ इरान भनौँ, तिनले त ब्याकिङ गरिरहेको चाहिँ त स्पष्ट थियो। उनीहरूलाई चाहिने हात हतियार पनि चाहिँ विभिन्न टनल मार्फत चाहिँ आउने गरिरहेको पनि थियो होइन। र त्यहाँनिर विगत केही समयदेखि यो विभिन्न चाहिँ विश्लेषकहरूको विभिन्न चाहिँ एनालिसिसहरूले के देखाइरहेको छ त भनेर भन्दाखेरि विगत केही समयदेखि हमासहरूले त्यो जुन प्रतिरक्षा प्रणाली छ इजरायलको, त्यो इजरायलको प्रतिरक्षा प्रणालीलाई चाहिँ उनीहरूले टेस्ट गरिरहेको थियो कि कसो भन्दाखेरि जस्तो उनीहरूले चाहिँ एक पटकमा 150 बम चाहिँ फाल्ने, 150 बम फाल्दाखेरि चाहिँ जम्मा प्रतिरक्षा प्रणालीले चाहिँ 90% मात्रै फङ्सन गर्दो रहेछ।
हजुर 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 हजुर
भने मतलब 150 बममा चाहिँ तपाईँको 10% भनेको चाहिँ 15वटा बम त गएर चाहिँ एट्याक गर्दो रहेछ। 135वटा बमलाई चाहिँ डिफ्युज गरिए तापनि बाँकी 15वटा बम चाहिँ गएर एट्याक गर्न सक्ने चाहिँ हुँदो रहेछ। र उनीहरूले त्यसलाई फेरि अर्को कसरी ट्रायल गरे त भन्दाखेरि 5000 बम एकैचोटि फाले।
हजुर हजुर
5000 बम फाल्दाखेरि तपाईँको 10% मात्रै त्यसमा तपाईँको चाहिँ गएर एट्याक गर्न सफल भएर बाँकीलाई त्यहाँको प्रतिरक्षा प्रणालीले डिफ्युज गर्दै गर्दाखेरिमा पनि तपाईँको 1500 बम त जान थाल्यो। त्यसरी उनीहरूले त्यो एक खालको चाहिँ अभ्यासहरू गरिरहेको रहेछ।
हजुर हजुर।
र जुन 7 तारिकको दिन उनीहरूले चाहिँ जसरी आक्रमण गरे, त्यो आक्रमण गर्दै गर्दाखेरि त्यहाँनिर इजरायलको चाहिँ आफ्नो विशेष पर्व चलिरहेको र त्यो दिन चाहिँ पर्वको अन्तिम दिन रहेछ। र त्यो अन्तिम दिन चाहिँ उनीहरू चाहिँ मस्त रमाइरहेको बेलामा चाहिँ एकाएक आक्रमण गर्यो। तर एउटा त्यहाँनिर के त्रुटि देखिन्छ भनेर भन्दाखेरि इजरायली चाहिँ सुरक्षा प्रणालीको उनीहरू बिहान छिर्छन्, 3-4 घन्टासम्म तपाईँको चाहिँ त्यहाँनिर चाहिँ उनीहरूलाई मनलाग्दी गर्न दिनको लागि चाहिँ त सायद त्यहाँनिर चाहिँ कहीँ न कतै चाहिँ तपाईँको यो इजरायली सुरक्षाकर्मीको ढिलापन हो कि, किन भन्दाखेरि चाहिँ त्यसले के दर्शायो त भन्दाखेरि जसरी हमासहरू चाहिँ तपाईँको इजरायलभित्र छिरेर जुन तहको आक्रमणहरू गरे, जुन तहको उनीहरूले व्यवहार गरे, वास्तवमा चाहिँ त्यसले संसारभर चाहिँ इस्लामहरूलाई चाहिँ बदनाम गर्ने काम गर्यो। र त्यो होस् भन्ने चाहिँ इजरायलले चाहेको थियो कि, एउटा त्यो बहुत ठुलो प्रश्न छ।
इजरायली सेना पनि कुनै न कुनै रूपमा।
इजरायली सेनाले त्यो कुरालाई तपाईँको चाहिँ भयो भने पछि थप चाहिँ गाजापट्टिमा चाहिँ एट्याक गर्नको लागि, हमासहरूलाई एट्याक गर्नको लागि सजिलो बनाउँछ र अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ आफूमा चाहिँ गोलबद्ध बनाउन सकिन्छ कि भन्ने खालको त एउटा रणनीतिक उपाय हो कि भन्ने जस्तो चाहिँ त्यहाँनिर देखिन्छ। जस्तो कि चाहिँ हमासहरू छिर्छ, त्यहाँनिर बच्चा पनि भन्दैन, वृद्ध पनि भन्दैन, त्यसपछि गएर महिलाहरूलाई चाहिँ पक्रिन्छ, बलात्कार गर्छ, त्यसपछि फेरि चाहिँ हातखुट्टा बाँधेर चाहिँ गाजापट्टितिर लिएर जान्छ होइन। यो सबै गर्ने चाहिँ जुन मौका दिइयो नि, म त त्यो मौका दिएको भन्छु कि यो मौका दिइयो नि, यो मौका दिनुको अर्थ के हो भने हमासहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ नङ्ग्याउनु र बदनाम गर्नको लागि त्यो एउटा चाहिँ इजरायलीहरूको रणनीति हो कि अथवा पश्चिमाहरूको रणनीति हो कि भन्ने खालको कुरालाई चाहिँ त्यहाँनिर चाहिँ व्याख्या र विश्लेषण गर्न चाहिँ पक्कै पनि सकिन्छ। तर त्यति भन्दै गर्दाखेरिमा पनि एउटा कुरा चाहिँ स्पष्ट के हो त भनेर भन्दाखेरि इजरायलको जुन जुन प्रतिरक्षा प्रणाली हो त्यो प्रतिरक्षा प्रणालीमा कहीँ न कहीँ त्रुटि पनि भएकै हो। र त्रुटि हुनुको पछाडिको कारण के हो त भन्दाखेरि केही समयदेखि इजरायल अस्थिरतामा चलिरहेको थियो।
हजुर हजुर
आज पनि त्यहाँ जुन नेतन्याहुको सरकार छ त्यो अल्पमतको भनौँ न विभिन्न चाहिँ पार्टीहरूलाई जोडेर बनाइएको चाहिँ सरकार हो। राजनीतिक अस्थिरता हुँदै गर्दाखेरिमा राष्ट्रिय सुरक्षामा चाहिँ कस्तो खालको प्रभाव पर्छ भन्ने खालको केही सङ्केतहरू त्यहाँबाट पनि आउने गरिरहेको छ। र यसबाट सरसर्ती हेर्दै गर्दाखेरि के देखिन्छ त भन्दाखेरि रणनीतिक रूपमा हमासहरूलाई चाहिँ संसारभर चाहिँ नङ्ग्याउने, उनीहरूका चाहिँ जुन क्रियाकलाप र चाहिँ कुकृत्यहरू छन् त्यसलाई देखाइदिइसकेपछि अनि विश्व चाहिँ इजरायलको पक्षमा आउँछ भन्ने चाहिँ जुन रणनीतिका हिसाबले चाहिँ त्यो एउटा चाहिँ आक्रमण गर्ने चाहिँ स्थितिको चाहिँ निर्माण भयो, त्यसलाई प्रतिरक्षा गरिएन। नगरिनुको पछाडिको कारण के हो त भन्दाखेरि अहिले जुन तहको चाहिँ आक्रमण इजरायलले हमासमाथि वेस्ट ब्याङ्कमा तपाईँको गाजापट्टिमा चाहिँ जुन आक्रमण गरिरहेको छ, यो आक्रमणको पछाडिको मूल ध्येय भनेको के हो त भन्दाखेरि अमेरिकनहरूको वर्चस्व संसारबाट कम हुँदै गइरहेको छ।
हजुर हजुर
र अब उनीहरू चाहिँ जुन इस्लाम विश्व हो अथवा चाहिँ तपाईँको इस्लाम सभ्यता र चाहिँ अहिले चाहिँ यहुदी सभ्यतालाई ढाल बनाएर चाहिँ क्रिस्चियन सभ्यताको बिचमा चाहिँ अब्राहमिकको बिचमा चाहिँ एक खालको यो द्वन्द्व हो भनेर चाहिँ हामीले मान्न सक्छौँ। भने दोस्रो चाहिँ विश्वलाई चाहिँ कसरी चाहिँ इजरायलको पक्षमा उभ्याइँदैछ भनेर भन्दाखेरि चाहिँ यो जति पनि अतिवादी शक्तिहरू छ, इस्लाम अतिवादी शक्तिहरू छ, यिनको समूल नष्ट नगरिकन चाहिँ विश्वमा शान्ति हुँदैन भन्ने खालको चाहिँ त्यो म्यासेज दिएर फेरि भारत जस्ता देशहरू चाहिँ तपाईँको इजरायलको पक्षमा शनिबार चाहिँ जब हमासले इजरायलमा आक्रमण गर्यो, इरानले स्वागत गरेको थियो, प्रशंसा गरेको थियो, तर त्यसको 2 दिन हुन नपाउँदै नपाउँदै इरानले कुरा बुझ्यो, यो त अर्कै चाहिँ राजनीतिक खेल हो भनेर इरानले कुरा बुझेपछि इरान पनि त्यहाँबाट ब्याक भयो।
हजुर।
त्यहाँनिर हाम्रो कुनै सभामा सहयोग र समर्थन छैन भन्ने खालको स्थितिमा पुग्यो। अब यतापट्टि लेबनानबाट पनि आक्रमण गर्न हिजबुल्लाहहरूले आक्रमण गर्न खोजिरहेका छन् होइन, र आक्रमण पनि एउटा तहमा भइरहेको छ यो इजरायलमाथि। यो समग्रतामा अब हामीले हेर्नुपर्छ इन टोटालिटीमा यो यसको मूल ध्येय भनेको चाहिँ डिरेडिकलाइजेसन भनेर भन्छ कि अतिवादको अन्त्य। यो युद्ध अतिवादको अन्त्य नभइसम्म निरन्तर रूपमा चाहिँ जाने अवस्थामा पक्कै देखिन्छ। र अतिवादको अन्त्य कसरी हुन्छ भन्ने कुराहरूमा अमेरिकनहरूको एउटा बुझाइ छ, तपाईँको चीन, भारत, रसियाहरूको अर्को बुझाइ छ। र अमेरिकनहरूको बुझाइ के हो त भन्दाखेरि जबसम्म इरानलाई डिन्युक्लियराइजेसन, इरानलाई जबसम्म चाहिँ आणविक हात हतियारबाट चाहिँ अलग गरिँदैन तबसम्म यो क्षेत्रमा रेडिकलाइजेसन्सको जुन प्रक्रिया हो हैन, त्यो प्रक्रिया चाहिँ निरन्तर भइरहन्छ। जब उसलाई डिन्युक्लियराइजेसन गरिन्छ अथवा उसको चाहिँ आणविक हतियारबाट चाहिँ जब उसलाई अलग राखिन्छ, इरानलाई अलग राखियो भने चाहिँ यो जुन अतिवाद, इस्लाम अतिवाद जुन छ त्यो इस्लाम अतिवाद चाहिँ कमजोर भएर जाने र विश्वमा शान्तिको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने खालको चाहिँ जुन अमेरिकनको बुझाइ हो। र त्यो बुझाइ बमोजिम नै अहिलेको यो जुन हमास र तपाईँको इजरायलको बिचको चाहिँ जुन एउटा चाहिँ द्वन्द्व हो अथवा प्यालेस्टाइन र चाहिँ इजरायलको बिचको चाहिँ जुन द्वन्द्व हो, त्यो द्वन्द्वको एउटा महत्त्वपूर्ण पाटो भनेको यहाँनिर छ। र अर्को पक्षबाट हेर्दै जाँदाखेरिमा हमास भनौँ, फिलिस्तिनहरू भनौँ, उनीहरूले त त्यसलाई आफ्नो देशकै रूपमा चाहिँ मानिरहेका छन्। त्यो इजरायल भनेको चाहिँ पछि खडा गरिएको मात्रै देश हो,
हजुर हजुर। इजरायललाई उनीहरूले देश मानेकै छैन।
मानेकै छैनन्। त्यो पाटोबाट हेर्दै जाँदाखेरि एउटा के हो भन्दाखेरि आफ्नो पहिचानमाथि नै एउटा प्रश्न आउँदै गर्दाखेरि चाहिँ do and डाईको स्थितिमा चाहिँ तिनीहरू पुगेको स्थिति छ। तर एउटा समस्या चाहिँ अहिलेको चाहिँ जुन इस्लाम अतिवाद छ, त्यो इस्लाम अतिवादको चाहिँ जुन खालका गतिविधिहरू हमासले त्यहाँ इजरायलमा गर्यो, वास्तवमा चाहिँ सुरुमा चाहिँ चौथो शताब्दीदेखि नै तपाईँको चाहिँ त्यो खालको स्थितिहरू चाहिँ इस्लामहरूमा चाहिँ भएको अर्थात् इस्लाम चाहिँ एक्जिस्टेन्समा आइसकेपछि नै चाहिँ उसको चाहिँ मूल ध्येय भनेको चाहिँ कहीँ आक्रमण गर्छ भने त्यसको पहिलो शिकार भनेको चाहिँ महिला हुने, महिलाको हत्या, हिंसा, बलात्कार, त्यसपछि गएर बालबालिका वृद्धहरू कसैलाई पनि नछोड्ने, अर्थात् चाहिँ इस्लाम बाहेक अरू सबै काफिर हुन् भन्ने जुन उनीहरूको चाहिँ जुन चिन्तन दर्शन हो त्यो चाहिँ एकदमै चाहिँ अतिवादमा जाँदै गर्दाखेरिमा चाहिँ त्यो एउटा कुरूप तस्बिर देखिएकोले चाहिँ आज संसारले पनि चाहिँ यो इस्लामिक अतिवाद चाहिँ न्यूनीकरण हुनुपर्छ भनेर चाहिँ भनिएको छ। र त्यसमा पनि चाहिँ जुन ब्रिक्सको सम्मेलन भयो, ब्रिक्सको सम्मेलनको एउटा महत्त्वपूर्ण एजेन्डा पनि के हो त भन्दाखेरि विश्वमा जुन खालको चाहिँ इस्लामिक तथा अन्य चाहिँ समूहबाट जुन अतिवादहरू प्रदर्शन भइरहेको छ त्यसलाई पूर्ण रूपमा नियन्त्रण र त्यसलाई पूर्ण रूपमा चाहिँ ढिला गर्नुपर्छ भन्ने खालको ब्रिक्सको चाहिँ एउटा कुरा भएको कारणले गर्दाखेरि त्यसमा हमासलाई आज समर्थन गर्ने लेबनान र केही तालिबानी बाहेक चाहिँ तपाईँको चाहिँ आज कसैले पनि उसलाई समर्थन गरिरहेको स्थिति छैन। किन भन्दाखेरि विश्व डिरेडिकलाइजेसनको प्रोसेसमा गइसकेको छ। त्यसकारण चीन र रसियाले पनि कहिल्यै पनि अतिवादलाई प्रवर्धन यिनीहरूले गरेनन्।
हजुर हजुर।
त्यो भएकोले चाहिँ उनीहरू अतिवादको पक्षमा उभिन्छन् भनेर चाहिँ यदि हामीले चाहिँ सोच्छौँ भने त्यो गलत हो। त्यस कारण चाहिँ उनीहरू पनि उभिने अवस्थामा छैन। त्यस कारण चाहिँ अब सरसर्ती हेर्दै जाँदा के देखिन्छ, के पाइन्छ भनेर भन्दाखेरि सम्भवतः यो जुन युद्ध सुरु भएको छ यो युद्ध त्यहीँ मात्रै सीमित हुनेवाला छैन। त्यो एउटा चाहिँ अरब वर्ल्डमा चाहिँ त्यो फैलिने क्रममा चाहिँ जानेछ र अन्तिम त्यसको ध्येय भनेको के हो भन्दाखेरि इरानबाट चाहिँ आणविक हात हतियारबाट इरानलाई अलग गर्ने त्यो प्रक्रियासम्मको भएको कारणले गर्दाखेरि चाहिँ आज युद्ध अमेरिकनहरूले चाहिँ जुन रणनीति तहत युक्रेनमा चाहिँ आक्रमण गर्ने स्थिति निर्माण गरेका थिए, त्यसरी नै इजरायलमाथि चाहिँ हमासलाई आक्रमण गर्ने स्थिति पनि चाहिँ त्यसरी नै निर्माण भएको छ। किन भन्दाखेरि त्यो जेरुसलमलाई जुन मक्का मदिना पछिको चाहिँ उनीहरूले पवित्र चाहिँ स्थलको रूपमा मान्थे, त्यो स्थलमा गएर जब इजरायलकै रक्षा मन्त्रीले चाहिँ पेस्तोल लिएर चाहिँ त्यसको चाहिँ गलत गतिविधि भयो भनेर त्यहाँनिर चाहिँ घुम्दै गर्दाखेरि त्यसले चाहिँ वास्तवमा चाहिँ इस्लामिक समुदायलाई चाहिँ बडो चोट पुर्याइरहेको थियो र त्यसको चाहिँ प्रतिवाद गर्ने क्रममा चाहिँ त्यो हमासहरूले चाहिँ त्यो तहको आक्रमण गरे र त्यो त आक्रमण गर्नुपर्ने चाहिँ स्थितिमा पुर्याउने र त्यसपछि गएर त्यहाँबाट भीषण आक्रमण चाहिँ उसमाथि गर्ने, यो चाहिँ जुन एउटा चाहिँ चिन्तनले चाहिँ काम गरेको छ।
हजुर हजुर
वास्तवमा चाहिँ यो डिभाइड एन्ड रुल र संसारमा तपाईँले हेर्नुभयो भने अमेरिकाको रणनीति भनेको टु बकेट पोलिसी भनेर भन्छ कि उसले सबै ठाउँमा त्यो टु बकेट पोलिसी खडा गरेको छ।
हजुर हजुर।
तपाईँको उता इजरायललाई एउटा देशकै रूपमा चाहिँ स्थापित गरेको छ भने उता चाहिँ र तपाईँको प्यालेस्टाइनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायबाट एड दिएर तिनीहरूलाई पनि चलाइरहेको छ। भनेपछि एकै ठाउँमा उसले दुईवटा चाहिँ पोलिसी लिइरहेको, यतापट्टि नर्थ कोरियालाई ब्यान गरिरहेको हुन्छ, साउथ कोरियामा चाहिँ सेना ल्याएर राखेको छ, उसलाई भरमर्दो सहयोग गरेको छ हैन। यसरी तपाईँले हेर्दै जानुभयो भने चाहिँ यता पाकिस्तान चाहिँ खडा गरेको छ, पाकिस्तानलाई चाहिँ अमेरिकाले नै लामो समय चाहिँ तपाईँको चाहिँ सहयोग गरेर त्यहाँको चाहिँ टेरोरिजमलाई बढावा पनि दिइरहेको अवस्था हो। त्यो के हो त भन्दाखेरि चाहिँ उब्रिँदै गरेको भारतलाई कुन रूपमा चाहिँ कन्ट्रोल गर्ने हैन। त्यसमा उसको त्यो टु बकेट पोलिसी अन्तर्गत उसले चाहिँ यो कुराहरू गरेको र अब त्यस्ता युद्धका चाहिँ जति पनि स्थानहरू छ नि अब खुला भए। युक्रेन एउटा थियो, त्यो आज 1.5 वर्ष 2 वर्ष अगाडि नै खुला भइसक्यो।
हजुर हजुर।
तत्पश्चात अब युक्रेनमा अमेरिकनहरूले चाहिँ सफलता हासिल गर्न नसकिसकेपछि इजरायल चाहिँ प्यालेस्टाइनमा चाहिँ प्रवेश गरेको छ। अब त्यो भनेको इरानलाई टार्गेट गरिएको हो। त्यसपछि गएर केही समयपछि साउथ चाइना सीमा पनि त्यो खालको स्थिति हुनसक्छ अथवा ताइवानमा पनि हुनसक्छ अथवा त्यो स्थिति तपाईँ कोरियन पेनिन्सुलामा पनि हुन सक्ने स्थिति छ र त्यो स्थिति नेपालमा पनि हुनसक्छ।
हजुर हजुर।
वास्तवमा चाहिँ जुन चाहिँ धार्मिक र जातीय यो जुन द्वन्द्वहरूको चाहिँ स्थिति चाहिँ नेपालमा निर्माण भइरहेको छ, कतै हामीलाई चाहिँ त्यही स्थितिमा पुर्याउन, त्यही युद्ध र त्यही द्वन्द्वको स्थितिमा पुर्याउन खोजिएको त होइन भन्ने खालको स्थिति पनि चाहिँ निर्माण भएको छ। त्यही भएर अब उसले बनाएका चाहिँ जुन हट स्पोट्सहरू हो, वारको जुन हट स्पोट्सहरू हो, त्यो हट स्पोट्सहरूबाट तपाईँको कुनै न कुनै रूपमा चाहिँ युद्धको स्थिति चाहिँ हुने अवस्था आएको छ र अब यो युद्ध फैलिने क्रममा गएको हो। त्यसले गर्दाखेरि यो फैलिँदै जाँदाखेरि चाहिँ आज यसले के गर्यो त भन्दाखेरि चाहिँ अब ध्रुवीकरण गर्ने, संसारलाई ध्रुवीकरण गर्ने, अब
अब कतापट्टि हो?
कतापट्टि उभिने हो। जस्तो भारत सरक्क युद्ध हमासले आक्रमण गर्ने बित्तिकै तपाईँको इजरायलको पक्षमा उभिहाल्यो, यसले त अमेरिकालाई सहज बनायो नि त।
हजुर हजुर।
अब भारत अमेरिका इजरायल त एक ठाउँमा भए, अन्य राष्ट्रहरूले चाहिँ खासै त्यसरी मुख खोलिरहेको अवस्था छैन। जो वैकल्पिक विश्व व्यवस्था निर्माण गर्ने क्रममा चाहिँ ब्रिक्समा सम्मेलन भएका खासै त्यस्तो प्रतिक्रियाहरू चाहिँ उनीहरूले जनाइसकेको अवस्था चाहिँ छैन।
रुस चीनले ठ्याक्कै। हजुर हजुर।
भनेपछि अब यसले के चाहिँ गर्यो त भनेर भन्नुहुन्छ भने तपाईँ विश्वलाई चाहिँ ध्रुवीकृत गराउनको लागि चाहिँ यस्ता युद्धहरू चाहिँ अब क्रमिक रूपमा हुँदै जान्छन् र कुनै पनि राष्ट्र चाहिँ म असंलग्न हुन्छु भनेर भन्न पाउँदैन, ऊ कुनै न कुनै रूपमा कहीँ न कतै चाहिँ ऊ संलग्नता हुनैपर्ने चाहिँ स्थिति चाहिँ निर्माण गर्दैछ। त्यसकारण चाहिँ अब विश्वमा चाहिँ युद्धको स्थिति चाहिँ जुन थियो भनेर हामी भन्थ्यौँ, अब युद्ध सुरु भइसक्यो। केही समय अगाडि नै 1.5-2 वर्ष अगाडि नै सुरु भएको युद्ध क्रमिक रूपमा चाहिँ यो युद्ध अगाडि नै बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसका बाछिटाहरू भने चाहिँ त हामी कहाँ प्रत्यक्ष रूपमा नै पर्छ।
अब त्यसो भए अहिले युद्धका फ्रन्टहरू जसरी खुल्न सुरु गरेका छन्, युक्रेनबाट सुरु भयो, अहिले इजरायल र प्यालेस्टाइनको युद्ध अझ आक्रामक रूपमा बढेर गएको छ। यसले नेपालमा पार्ने प्रत्यक्ष असर चाहिँ कस्तो देखिन्छ? यहाँको राजनीति, यहाँको पोलिसी कस्तो प्रकारको प्रत्यक्ष असर पार्छ?
यसलाई अझ हामीले थोरै अलिकति गहिरो ढङ्गबाट के व्याख्या र विश्लेषण गर्नुपर्छ प्रदीपजी भन्दा, इजरायल र तपाईँको साउदी अरेबियाको बिचमा चाहिँ एक खालको पिस एग्रिमेन्ट हुँदै थियो हैन, एक खालको सहकार्यको स्थिति चाहिँ निर्माण हुँदै थियो। अझ अमेरिकनहरूले चाहिँ के भनिरहेछ भन्दाखेरि इजरायल र तपाईँको अरबको बिचमा चाहिँ जुन एउटा चाहिँ सम्बन्ध स्थापित हुन खोज्दै थियो त्यसलाई भड्काउनको लागि, त्यसलाई तोड्नको लागि गरिएको भनेर उसले भनेको छ। सत्यता त्यति मात्रै होइन। यो जुन हमासले एट्याक गर्नुभन्दा अगाडि नै तपाईँको अरब वर्ल्डको महत्त्वपूर्ण देश भनेको साउदी अरेबिया। साउदी अरेबिया र इरानको बिचमा चाहिँ राजदूतहरू चाहिँ आदान प्रदान हुने काम भइसकेको थियो। अर्थात् इरानको राजदूत साउदी अरेबिया आएर बसिसकेका थिए र साउदी अरेबियाको राजदूत इरानमा गएर चाहिँ बसेको र उनीहरूको कूटनीतिक सम्बन्ध स्थापित भइसकेको अवस्था थियो। र त्यो दुईटाको बिचमा कूटनीतिक सम्बन्ध चाहिँ स्थापित हुने भइसकेपछि चाहिँ तपाईँको फेरि यतापट्टि अरब र इजरायलको बिचमा चाहिँ त्यो खालको कूटनीतिक स्थिति त रहन सक्दैन। किन भन्दाखेरि यो जुन चाहिँ पोलराइज मध्यपूर्वमा अरब वर्ल्डमा चाहिँ जुन पोलराइज भएको छ, इजरायलको पक्षमा जसरी एकट्ठा गर्न चाहिँ अमेरिकाले प्रयत्न गरेको थियो त्यो के का लागि त भन्दाखेरि इरानलाई घेर्नका लागि नै हो, इरानलाई डिन्युक्लियराइजेसन गर्नका लागि नै हो। त्यो भएको कारणले गर्दाखेरि त्यो जुन प्रयास हो अमेरिकाको पहिलो प्रयास त्यहीँनिर चाहिँ असफल भएको चाहिँ देखिन्छ। र अब परिस्थिति चाहिँ नेपालमा कस्तो प्रभाव पार्छ भन्ने कुरा हो। अब तपाईँको साँच्चै नै अरब वर्ल्डमा तपाईँको मध्यपूर्व चाहिँ अशान्त भयो भने भोलि त्यसबाट चाहिँ जुन रिसोर्सेसहरू आउँछन् त्यसको रिसोर्सेसको कन्जम्सन गर्ने भनेको त चीन, भारत र तपाईँको पश्चिमी देशहरू विशेष गरेर युरोप पनि हो। भोलि तेल र ग्यास त्यहाँबाट चाहिँ उत्पादन हुन कम हुने र त्यसपछि त्यसको सप्लाई हुन चाहिँ छोड्यो भने चाहिँ त अनि हामीकोमा चाहिँ त पहिलो त चुलो बल्ने समस्या नै चाहिँ समस्याको रूपमा चाहिँ आउँछ। किनभने भारतले त आफूलाई नपुगिकन त हामीलाई दिनेवाला छैन। त्यस कारण चाहिँ त्यो अवस्थामा चाहिँ पहिलो हाम्रो इन्धनको क्राइसिसबाट चाहिँ हामी गुज्रिनुपर्ने स्थिति आउनेछ। त्यो इन्धनको क्राइसिसबाट गुज्रिने भनेको के हो त भन्दाखेरि त्यसले अरू कति धेरै क्षेत्रमा चाहिँ त्यसले प्रभाव पार्छ, हाम्रो दैनिक जीवनमा पनि प्रभाव।
हजुर हजुर
र त्यति मात्र नभएर युद्धको स्थिति आयो भने भारतलाई पनि त्यसको नकारात्मक असर पर्ने र भारतलाई नकारात्मक असर पर्दै गर्दाखेरिमा चाहिँ भारतबाट आउने खाद्यान्नहरू रोकिन सक्ने अवस्था पनि हुने र नेपाल एउटा बडो अप्ठ्यारो स्थितिमा जान सक्ने अवस्था यो युद्ध चाहिँ लम्बियो भने त्यतातर्फ पनि चाहिँ सङ्केत गरिरहेको चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि त्यो युद्ध हुने बित्तिकै भारत संलग्न भइसकेको ठाउँमा भारतलाई अप्ठ्यारो पर्ने नेपाललाई पनि स्वतः अप्ठ्यारो पर्छ भन्ने कुराहरूमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने हाम्रो इकोनोमी लगेर हामीले भारतसँग प्याक गरेका छौँ।
हजुर हजुर।
सायद मैले थाहा पाएदेखि 1 रुपियाँ भारतको नेपालको 1 रुपियाँ 60 पैसा भन्ने कुरा चाहिँ आजसम्म कन्टिन्युसली हुँदै गर्दाखेरि हामीले हाम्रो इकोनोमी ल्याएर त्यहाँ प्याक गर्दै गर्दाखेरिमा जब त्यसले भारतको इकोनोमीलाई चाहिँ तलमाथि पार्यो भने त्यसको प्रत्यक्ष परोक्ष प्रभाव चाहिँ हामी कहाँमा पर्छ र जब इन्धनको उत्पादनै कम हुने र चाहिँ त्यसको सप्लाई हुने स्थिति आएन भने चाहिँ हाम्रो इन्धनको क्राइसिस हुने र त्यसपछि गएर हामी धेरै ठुलो क्राइसिसमा जाने स्थिति चाहिँ पक्कै पनि देखिन्छ। किनभने हामीले अहिलेसम्म पनि अल्टरनेटिभ बाटो खोलिसकेका छैनौँ। हामीले चाहिँ उत्तरी छिमेकीसँग चाहिँ हामीले इन्धनको कारोबारहरू गर्ने र चाहिँ हामीलाई क्राइसिस भयो बेलामा इन्धन ल्याउनको लागि हामीले त्यो अल्टरनेटिभ बाटो पनि नखोलेको अवस्थामा चाहिँ हामी वास्तवमा चाहिँ ठुलो क्राइसिसमा जाने स्थिति चाहिँ पक्कै पनि कारणले गर्दाखेरि त्यसका प्रभावहरू बहुआयामिक हुन्छन्। त्यसको राजनीतिक प्रभाव पनि हुन्छ, त्यसको सामाजिक सांस्कृतिक प्रभाव हुन्छ, लाइभलीहुडको प्रभाव हुन्छ र त्यति मात्रै नभएर तपाईँको चाहिँ समग्र मानव जीवनमाथि नै, मानव सभ्यतामाथि नै त्यसले कुनै न कुनै रूपमा चाहिँ प्रभाव पार्ने भएकोले चाहिँ त्यसका प्रभावहरूलाई हामीले विभिन्न कोणबाट व्याख्या र विश्लेषण गर्न सकिन्छ।
नेपालभित्र अहिले जुन प्रकारका राजनीतिक घटनाहरू देखिएका छन्, केही दिन अगाडि मात्र राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर सेनालाई हाई अलर्टमा राखेको छ, निर्देशन दिएको छ, सेना जुनै बेला पनि परिचालन हुन सक्छ भनेर।
यो कुरा त सेना हाई अलर्टमा राखेको छ र सेनालाई विवादमा पनि लिएर आइँदैछ। हेर्नुहोस् है, दुईटा सँगसँगै भइरहेछ। यतापट्टि चाहिँ सेना अथवा चाहिँ तपाईँको सुरक्षा निकायले के रिपोर्ट दिएको छ भन्दाखेरि नेपालमा जातीय, धार्मिक हैन यो खालको चाहिँ द्वन्द्वको चाहिँ स्थिति छ। यो द्वन्द्व कति बेला पनि चाहिँ विस्फोटन हुने र राष्ट्रिय सुरक्षामा यसले चाहिँ ठाडो चुनौती दिँदैछ है भनेर उनीहरूले प्रतिवेदन सार्वजनिक गरेको अवस्था पनि छ। जस्तो प्रहरी प्रमुखले नै त्यो कुराहरू बोलेको स्थिति हो। भनेपछि एकातर्फ चाहिँ यो सुरक्षा थ्रेट चाहिँ हामीलाई आइरहेको छ, अर्कोतिर चाहिँ हामी सेनामा फेरि विवाद पनि लिएर आइरहेका छौँ। किनभने यो देशको सम्पूर्ण इन्स्टिट्युसन्सहरू क्षयीकरण भएर गएको छ र एउटै मात्रै संस्था बाँकी छ, त्यो सङ्गठित संस्था हो सेना।
र त्यो सेनामाथि पनि चाहिँ जुन यामबहादुर अधिकारीलाई एउटा पदै क्रिएट गरेर चाहिँ जसरी उनी रिटायर भइसकेका मान्छेलाई चाहिँ फेरि कन्टिन्यू गरेर र यहाँसम्म कि चाहिँ भोलि प्रधान सेनापतिको सम्मको चाहिँ जुन बाटो खोलिएको छ, यसले चाहिँ पूर्व प्रधान सेनापतिहरूले त आफ्नो असन्तुष्टि व्यक्त गरि नै सके र सुन्नमा आएअनुसार सेनाभित्र पनि चाहिँ तीव्र चाहिँ असन्तुष्टि आइरहेको छ भन्ने छ। र कहीँ कतै चाहिँ यिनै यस्तै घटनाक्रमहरूले चाहिँ सेनाको चाहिँ जुन इन्टिग्रिटी हो, सेनाको चाहिँ जुन एउटा सङ्गठन हो, त्यो सङ्गठनमाथि कुनै न कुनै रूपमा चाहिँ धावा बोल्ने काम भएको त होइन भनेर चाहिँ प्रश्न उठाइएको छ। किनभने देश एकातिर जातीय क्षेत्रीय धार्मिक द्वन्द्वतिर जान खोजिरहेको छ भने अर्को चाहिँ देशको एकमात्र भरपर्दो र सङ्गठित संस्था आज त्यो चाहिँ विवादमा चाहिँ जाँदै गर्दाखेरिमा यो कहीँ कतै चाहिँ द्वन्द्व उद्यमीहरूको जुन डिजाइन हो, नेपाललाई चाहिँ असफल राष्ट्र बनाउने, नेपाललाई चाहिँ एउटा असफल राष्ट्र बनाएर चाहिँ आफ्नो उपस्थिति, विशेष गरेर चाहिँ विदेशीहरूको आफ्नो उपस्थिति जनाउनको लागि चाहिँ यो द्वन्द्व उद्यमीहरू मार्फत गरिएको कुनै डिजाइन अन्तर्गत सायद सरकार त्यसमा त चलिरहेको छैन भन्ने कुरा आशंका गर्ने प्रशस्त ठाउँहरू दिएको छ। त्यसैले यस्ता आशंकाहरूलाई चाहिँ सरकारले निरूपण गर्नुपर्ने हुन्छ र आम नागरिकलाई चाहिँ आश्वस्त बनाउनु पर्यो कि चाहिँ हामीले चाहिँ यो प्रयोजनको लागि गरेर, किनभने तपाईँ यति धेरै के अरे यो ट्रान्सपरेन्ट नभएर काम गर्दै गर्दाखेरिमा तपाईँलाई प्रश्नमाथि चाहिँ प्रश्नहरू आउँदै गर्छ। वास्तवमा देश चाहिँ एउटा विभिन्न खाले द्वन्द्वबाट चाहिँ जान खोज्दै गरेको अवस्थामा चाहिँ एकमात्र सङ्गठित शक्तिमा त्यो खालको चाहिँ गतिविधि गर्नु भनेको मलाई लाग्छ यसले चाहिँ शुभ सङ्केतहरू दिइरहेको छैन।
योजनाबद्ध रूपमा नै सेनालाई कसरी साङ्गठनिक रूपमा नै समाप्त गर्ने? हजुर हजुर।
कमजोर बनाउने र तत्पश्चात चाहिँ यो राष्ट्रलाई असफल बनाउने।
के देखिन्छ अहिलेसम्मको नेपाली सेनाको इतिहास र पछिल्लो भूमिकाहरू हेर्दाखेरि नेपाली सेनाले राष्ट्रको निमित्त सकारात्मक भूमिका खेल्ने देखिन्छ कि यो योजनाबद्ध मिसनमा नै फस्ने सम्भावना प्रबल देखिन्छ?
होइन, अहिलेसम्म पनि उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ क्लियर गर्नु पर्थ्यो कि प्रधान सेनापतिले के भन्न सक्नु पर्थ्यो भन्दाखेरि सरकारसँग त, किनभने प्रधान सेनापतिजीको चाहिँ उकिनेस त्यहाँनिर देखियो। त्यो के भन्दाखेरि चाहिँ पदै छैन, पदै नभएकोलाई चाहिँ क्रिएट गरेर चाहिँ गर्दै गर्दाखेरि प्रधान सेनापति तपाईँको रक्षा मन्त्रीले त यो कुरालाई प्रतिवाद गर्नुपर्ने थियो नि त। किनभने पुष्पलाल प्रचण्डजीले त यसभन्दा अगाडि पनि त्यो प्रयत्न त गर्नुभएको नि, त्यो असफल भयो, यो प्रयत्न सफल भयो भने के हुन्छ, प्रश्न त्यहाँनिर हो। त्यसले गर्दाखेरि यसतर्फ राष्ट्रपति, त्यसपछि गएर चाहिँ तपाईँको प्रधानमन्त्री के अरे प्रतिपक्षी र नेपाली काङ्ग्रेस पार्टी, यसले बडो गम्भीरताका साथ हेर्नुपर्ने थियो। सायद सत्ता स्वार्थ र सत्तासँगको भएका कारणले गर्दाखेरि यिनीहरूले चाहिँ कुनै पनि प्रतिवाद गर्न नसकेको स्थिति चाहिँ देखिएको छ। हो, आज पूर्व प्रधान सेनापतिहरूले, पूर्व सैनिकहरूले चाहिँ असन्तुष्टि व्यक्त गरेको कुराहरू चाहिँ बाहिर आएको छ। भनेपछि सेनामा चाहिँ तीव्र असन्तुष्टि छ भन्ने कुरा त्यसले पनि सङ्केत गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो देश चाहिँ द्वन्द्वमा जाँदै गर्ने र तपाईँ सङ्गठित संस्थालाई चाहिँ कमजोर बनाउनेको अर्थ के हो त भन्दाखेरि त्यो भनेको चाहिँ अल्टिमेट भनेको राष्ट्रलाई असफल बनाउने हो। त्यो भएको कारणले कहीँ कतै हामी परचक्रीहरूको चाहिँ षड्यन्त्रमा यो राष्ट्रलाई असफल त बनाइरहेका छैनौँ भन्ने प्रश्नहरू उठिरहेको छ। र अब यसमा चाहिँ आम नागरिक बडो सचेत हुनुपर्ने अवस्था छ।
हजुर हजुर।
चाहे त्यो बहुसङ्ख्यक हुन्, बहुसङ्ख्यक चाहे त्यो हिन्दू सनातनी जोसुकै हुन्, अल्पसङ्ख्यक चाहिँ मुसलमान हुन्, अथवा चाहिँ जातीय पहिचान बोकेका चाहिँ किराँतीहरू हुन्, होइन जोसुकै हुन्, यो परचक्रीले हामीलाई लडाउने प्रयत्न गरिरहेको छ। त्यस कारण चाहिँ हामी यी परचक्रीहरूको चाहिँ डिजाइन षड्यन्त्रलाई चाहिँ परास्त पार्नुपर्छ र हामी फेरि एक ठाउँमा आउन, एक ठाउँमा बसेर हामीले यी समस्या समाधान गर्नुपर्ने हुन्छ। त्यहाँनिर महत्त्वपूर्ण भूमिका भनेको तपाईँको बहुसङ्ख्यक के हुन्छ र अल्पसङ्ख्यकलाई पनि के आश्वस्त पार्न पर्यो त भन्दाखेरि चाहिँ हाम्रा कारणले चाहिँ कसैको पनि अधिकारलाई चाहिँ हनन हुँदैन भन्ने कुराको आश्वस्त पनि पार्नु पर्यो। र जुन चाहिँ एउटा षड्यन्त्रपूर्वक द्वन्द्व उद्यमीहरूले चाहिँ जुन डिजाइन गरेका छन्, वास्तवमा चाहिँ त्यो डिजाइनलाई हामीले परास्त पार्नुको चाहिँ विकल्प छैन। त्यो भएर चाहिँ आम बहुसङ्ख्यक, आम अल्पसङ्ख्यक सबैजना चाहिँ एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक स्थिति छ। अन्यथा चाहिँ हामीले यो राष्ट्रको एक्जिस्टेन्सलाई होइन, यो राष्ट्रको चाहिँ अस्तित्वलाई नै चाहिँ जोगाउन नसकौँला कि, एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको अस्तित्वलाई जोगाउन नसकौँला कि भन्ने प्रश्न उठेको कारणले गर्दाखेरि वास्तवमा चाहिँ आज सबैजना चाहिँ सचेत हुनुपर्ने स्थिति आएको छ। र एउटा कुरा के स्पष्ट हो प्रदीपजी भन्दाखेरि अहिलेको राजनीतिक दलहरूले न यो संविधानको पालना गर्छ र यो संविधानलाई बचाउन
पालना पनि गर्न सक्ने अवस्था छैन, बचाउन।
सक्दैन, बचाउन, किनभने जसरी चाहिँ रिगलहरूको रिहाई भयो, त्यो रिगलहरूको रिहाई भने त ठाडो यो संविधानमाथिको चाहिँ प्रहार हो नि त।
हजुर हजुर
सम्पूर्ण विधि प्रक्रियालाई मिचेर गरिएको चाहिँ तपाईँको त्यो आममाफी हो नि त।
हजुर हजुर।
भनेपछि त्यो संविधानभन्दा विरुद्धका चाहिँ जुन गतिविधिहरू चाहिँ तपाईँको मन्त्री परिषद भयो, सम्पूर्ण राजनीतिक दलहरू र चाहिँ तपाईँको राष्ट्रपति सम्बन्धले गर्छन् भने तपाईँ अब कसबाट आशा गर्न सक्नुहुन्छ? त्यस कारण त पिपुल निराश भएर अनि उनीहरू के गर्छ, राजा कहीँ बाहिर निस्किँदै गर्दाखेरि पनि त्यहाँ गएर झुम्मिने स्थिति छ कि आजको भन्दा त धेरै राम्रो हिजोको अवस्था रहेछ भन्ने खालको एउटा मनोभावले चाहिँ आम नागरिकमा घर गरेको अवस्था छ।
एकातिर चाहिँ हजुर हजुर, एकातिर संवैधानिक विपरीत कामहरू गर्ने यस्ता प्रकारका घटनाहरू, अर्को देशभित्र यस्ता प्रकारका जातीय र साम्प्रदायिक द्वन्द्वहरू क्रिएट गरिदिएर यसको समग्रतामा पछाडिको डिजाइन भनेको नेपाललाई कसरी असफल बनाउने।
गर्ने नेपाललाई असफल राष्ट्र बनाउने नै हो अन्तिम ध्येय भनेको यो द्वन्द्व उद्यमीहरूको नेपाललाई असफल राष्ट्र बनाउने, तत्पश्चात चाहिँ विदेशीहरूलाई नेपालभित्र प्रवेशको लागि त्यो पृष्ठभूमि निर्माण गर्ने। त्यो भएकोले यसमा अब हामी दुविधामा पर्नुको कुनै अर्थ छैन। त्यो भएको कारणले गर्दाखेरि म भन्छु नि, बहुसङ्ख्यक चाहिँ हिन्दू हुन्, सनातनी हुन्, अल्पसङ्ख्यक मुस्लिम हुन्, अरू चाहिँ समुदाय हुन्। जातीय रूपमा चाहिँ बहुसङ्ख्यक र अल्पसङ्ख्यक हुन सक्ला, तर यो नेसनको पक्षमा चाहिँ न हामी अल्पसङ्ख्यक हो न हामी बहुसङ्ख्यक हो, हामी त मात्रै नेपाली हो।
हजुर हजुर।
र त्यो नेपाली भएर एकचोटि चाहिँ उभियौँ र यी जति पनि चाहिँ षड्यन्त्रहरू भइरहेका छन्, यी षड्यन्त्रहरूलाई अब पनि परास्त गर्नको लागि चाहिँ आम नागरिकले चाहिँ पहल गरेन भने मलाई लाग्छ हामी यो राष्ट्रलाई जोगाउन सक्छौँ कि सक्दैनौँ, बहुत ठुलो प्रश्न।
के देखिन्छ नेपालीहरूको चेतनाको स्तर र अहिले जसरी नेपालीहरू विभाजित भएका छन्, त्यो धर्मको नाममा होस् अथवा जातको नाममा, जात धर्मभन्दा माथि उठेर नेसनको पक्षमा उभिने सम्भावना रहन्छ अथवा यो षड्यन्त्रकै भुङ्ग्रोमा पर्ने सम्भावना छ?
अहिले चाहिँ सरसर्ती हेर्दै गर्दाखेरिमा मैले त्यो अपमान गर्न खोजे होइन, आम नागरिकको चाहिँ जुन चेतनाको हो त्यो चेतना चाहिँ त्यो तहमा आइसकेको छैन। किन भनेर भन्नुहुन्छ भन्दा जसले झिल्के कुरा गरिदिन्छ त्यसैको पछाडि लाग्ने यो बडो ठुलो समस्या छ। हो, यो राजनीतिक दलहरूले, यो नेतृत्वले हैन नेपाली नागरिकका प्रति, नेपालको नेसनप्रति यिनीहरूको कुनै ठोस चिन्तनहरू देखिएन। यिनलाई जिम्मेवार बनाउने एउटा चाहिँ काम थियो, किनभने आम दबाब चाहिँ यिनीहरूलाई दिनुपर्ने थियो, किनभने आज त राज्य सत्ताको सोलो डोलो त यिनकै हातमा छ नि त। यिनले चाहँदैमा वास्तवमा धेरै समस्याहरूलाई समाधान गर्ने क्षमता पनि राख्छन् र त्यो नागरिकको दबाब पहिलो कुरा यहाँनिर पुगेन र यिनीहरूले आम नागरिकलाई कुनै पनि प्रकारको डेलिभरी नगरेर नेसनलाई चाहिँ कहिले पनि ध्यान नदिँदै गर्दाखेरिमा आम नागरिकमा चाहिँ सामूहिक निराशा आयो। अनि सामूहिक निराशा आइसकेपछि त्यहाँनिर चाहिँ झिल्के कुरा गर्ने चाहिँ पपुलिजमको कुरा गर्नेहरू तपाईँको चाहिँ आउन थाले। र अब त स्थिति कस्तो बन्दैछ भन्दाखेरि चाहिँ कहीँ कतै चाहिँ हामीले युक्रेनको बाटो त समातेका छैनौँ, कहीँ कतै हामीले इजरायलको बाटो त समातेका छैनौँ, त्यस्तो खालको स्थिति चाहिँ निर्माण भएको छ। र हाम्रो भू राजनीतिक जुन संवेदनशीलता हो, भू राजनीतिक संवेदनशीलतालाई हामीले कुन तहसम्म बुझ्यौँ भन्ने कुरा त्यसको एसेसमेन्ट पनि बहुत जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि आज जसरी चाहिँ सम्पूर्ण लोकतान्त्रिक संस्थाहरूको क्षयीकरण भयो, तपाईँ कार्यपालिका फङ्सन गर्न सकिरहेको छैन, संसद तपाईँको चाहिँ तीन नेताको बन्धक बनिरहेको छ, संसद आज सबैलाई घाँडो भएको छ, न्यायपालिकाले चाहिँ न्याय निरूपण गर्न सकिरहेको छैन, सुरक्षा अङ्गले चाहिँ सुरक्षा प्रत्याभूति गर्न सकिरहेको छैन र एउटा चाहिँ नेसनको पक्षमा उभिने नेपाली सेना समेत चाहिँ विवादको चाहिँ घेरामा चाहिँ आउँदै गर्दाखेरिमा मलाई लाग्छ आम नेपाली नागरिक अब पनि चाहिँ सचेत नहुने हो भने हामीले हाम्रो राष्ट्रलाई चाहिँ यो एउटा स्वतन्त्र स्वाभिमान भनेर चाहिँ जुन रूपमा चाहिँ बुझिरहेका छौँ त्यो रूपमा चाहिँ भोलि पाउने हो कि होइन, त्यसमा चाहिँ सबैजना सचेत हुनुपर्ने स्थिति आएको छ। हामीसँग अब अवसरहरू खुम्चिँदैछन्।
एकातिर राष्ट्र रहने कि नरहने भन्ने दोधार अथवा एउटा बडो चिन्तनका बीचमा हामी आम नेपाली नागरिकहरू बाँचिरहेका छौँ। अर्कोतर्फ नेपालमा विभिन्न प्रकारका घटनाहरूमा मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले बढी उनी सामाजिक अभियन्ताको रूपमा बढी चिनिन्छन्। उनले जसरी बेथितिका विरुद्ध भण्डाफोर गर्दै आइरहेका थिए, उनीमाथि एउटा जो घटना भयो कालो मोसो दल्ने काम सञ्चार माध्यममा आएअनुसार एमालेको भातृ सङ्गठन युवा सङ्घले त्यसमा केपी शर्मा ओली जिन्दाबाद भनेर नारा लाग्यो, त्यसै गरी महेश बस्नेत जिन्दाबाद भनेर नारा लाग्यो। यो सामान्य घटना हो कि यसको असर अलि बढी नै देखिन्छ कि कसरी हेर्न सकिन्छ यसलाई?
पहिलो कुरो यो सामान्य घटना होइन। नेपालको संविधानले वाक तथा अभिव्यक्ति स्वतन्त्रता दिएको छ। त्यो वाक तथा अभिव्यक्ति स्वतन्त्रता दुर्गा प्रसाईले प्रयोग गरेको। म दुर्गा प्रसाईलाई चिन्दिनँ, पर्सनल मेरो उनीसँग चिनजान छैन। दुर्गा प्रसाई ठिक हुन् कि बेठिकको मान्छे हुन्, किनभने म सङ्गत नगरेको मलाई थाहा छैन। तर दुर्गा प्रसाई भनेको यो देशको नागरिक हो, उसको वाक स्वतन्त्रता छ। त्यो वाक स्वतन्त्रतालाई चाहिँ तपाईँले चाहिँ त्यसरी चाहिँ बन्देज गर्न खोज्नुहुन्छ भने यो पूर्ण रूपमा संविधानको बरखिलाफ छ। त्यसकारण हिजो लोकतन्त्रका लागि लडे भनेका चाहिँ नेताहरूले आज कसैले चाहिँ बोल्दै गर्दाखेरि त्यो आवाज दबाउन लागिन्छ भने चाहिँ लोकतन्त्रको चाहिँ घाँटी त कसले निभोट्दैछ, हामी त्यहीँबाट चाहिँ स्पष्ट हौँ।
हजुर
दुर्गा प्रसाईले ठिक भने गलत भने त्यो म त्यतातिर जान्न, तर दुर्गा प्रसाई एउटा नेपाली नागरिक हो। दुर्गा प्रसाईको वाक स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रता छ, उसले त्यो प्रयोग गर्यो। त्यो प्रयोग गर्दै गर्दाखेरि चाहिँ उसलाई जसरी मुख थुन्ने चाहिँ प्रयासहरू भइरहेको छ, यो लोकतन्त्रप्रतिको चाहिँ ठुलो अपमान, यो संविधानको बरखिलाफको चाहिँ कार्य हो। त्यसमा यसमा कुन पार्टीतिर लक्षित भएको छ, कुन नेताहरूप्रति लक्षित भएको छ, यो समग्र चाहिँ यो राज्य र प्रतिपक्ष दुइटैको दायित्व हो। यदि प्रतिपक्षको नेताहरूबाट त्यो कुराहरू गरिएको हो भने त्यो अत्यन्त निन्दनीय हो र प्रतिपक्ष चाहिँ अझ खुम्चिँदै जाने स्थिति हो। यसले उनी ठिक थिए गलत थिए म भन्दिनँ, तर उनको लोकप्रियतालाई यसले बढाएको छ, दुर्गा प्रसाईको लोक। र दुर्गा प्रसाईले चाहिँ जुन मुद्दाहरूको उठान गरेको छ ती मुद्दाहरू भने आम नागरिकको मुद्दा उठाएको छ उसले, र आम नागरिकको मुद्दा उठाउनलाई चाहिँ दमन गरिन्छ भने चाहिँ आफूलाई लोकतन्त्रवादी भनेर चाहिँ हिजो लोकतन्त्रलाई जेलनेल गरेका चाहिँ नेताहरूको चाहिँ आज कुन कुरूप तस्बिर चाहिँ हामी देख्दैछौँ, यो महत्त्वपूर्ण पाटो हो।
हजुर हजुर
दोस्रो, राज्यले कुनै पनि नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई कायम गर्नु राज्यको दायित्व हो। त्यस्तो दुर्व्यवहार चाहिँ दुर्गा प्रसाई भयो भने त्यसमा संलग्नहरूलाई चाहिँ कारवाही किन राज्यले गर्दैन? त्यसमा चाहिँ राज्य पनि यसमा मिलेमतो छ भनेर चाहिँ हामीले भन्नुपर्ने स्थिति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो देशमा लोकतन्त्र छैन भन्ने कुराको अभिव्यक्ति, लोकतन्त्र छैन भन्ने कुराको प्रतीकात्मक चाहिँ स्वरूप दुर्गा प्रसाईप्रतिको चाहिँ आक्रमण हो। त्यो आक्रमणले वास्तवमा दुर्गा प्रसाईले जुन एजेन्डा र चाहिँ इस्युजहरू उठाएको थियो, पिपुलले त्यसलाई चाहिँ झन् ठुलो रूपमा चाहिँ सराउने स्थिति आएको छ। यो मूल राजनीतिक दलहरूले चाहिँ वास्तवमा दुर्गाले उठाएको चाहिँ इस्युलाई मूल राजनीतिक दलहरूले दबाउन खोजेको भन्ने कुरा जनताले त्यो रूपमा बुझिदिइरहेको छ। त्यस कारण चाहिँ भोलि दुर्गा प्रसाईको पक्षमा चाहिँ आम नागरिक फेरि एकजुट हुने चाहिँ स्थिति आउँदैछ भने त्यो अवस्थामा चाहिँ अल्टिमेटली असर पार्ने कसलाई हो त्यो भन्दाखेरि यिनै पुराना राजनीतिक दलका नेतृत्वलाई नै हो। र दुर्गा प्रसाईले ती मुद्दा मात्रै उठाएको छैन, उनले राजनीतिक केही मुद्दाहरू पनि उठाइरहेका छन्।
हजुर हजुर
राज संस्थाको पुनर्स्थापना हैन, राज संस्थाको पुनर्स्थापना भएन भने चाहिँ के हुन्छ, के भइरहेको छ भनेर जसरी चाहिँ उनले आम नागरिकलाई चाहिँ सचेत बनाउने चाहिँ कार्यहरू गरिरहेका छन्, त्यसप्रति पनि चाहिँ पक्कै पनि प्रतिपक्षीको चाहिँ नेतृत्वलाई चाहिँ एक खालको खड्किएको हुन सक्ला, सत्तापक्षका नेतृत्वहरूलाई पनि त्यो खड्किएको हुन सक्ला। सायद त्यो एउटा सबैको चाहिँ सामूहिक चाहिँ तपाईँको इच्छा र आकाङ्क्षा मिल्दै जाँदाखेरि दुर्गा प्रसाईप्रति चाहिँ त्यो खालको गतिविधि भएको हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र संविधानकै बरखिलाफको चाहिँ स्थिति हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ दुर्गा प्रसाईलाई एकाएक चाहिँ यो हिरो बनाउँदै गर्दाखेरि त मलाई कतै कतै चाहिँ के पनि लागिरहेको छ भनेर भन्दा मसँग त्यसको प्रमाण त छैन।
हजुर हजुर
दुर्गा प्रसाईलाई हिरो बनाएर आम नेपालीहरूलाई एक ठाउँमा चाहिँ जोडेर यो कोर्स करेक्सनको दिशामा चाहिँ दुर्गा प्रसाईलाई हिरो बनाउन खोजिएको त होइन भन्ने खालको चाहिँ स्थिति पनि एउटा स्थिति त्यो पनि निर्माण भएको चाहिँ पक्कै पनि देखिन्छ।
एउटा सङ्केत चाहिँ
त्यसले गर्दाखेरि लोकतन्त्र, प्रजातन्त्र, राष्ट्र, राष्ट्रियताको बारेमा यो राजनीतिक दलहरू किन गम्भीर छैन भन्ने कुरा चाहिँ यो घटनाले पनि चाहिँ पुष्टि गरिरहेको छ।
यसले त वास्तवमा भन्ने हो भने बढी त्यसको असर त एमालेलाई स्वयं एमाले अध्यक्ष केपी शर्मा ओली, युवा नेता महेश बस्नेत जसरी त्यहाँ नाम लिएको छ, अब उनीहरू अहिले प्रतिपक्षमा छन्, एमाले सरकारमा छैन। असर त एमालेलाई देख्यो नि, एमाले दुर्गा प्रसाईबाट आत्तिए अथवा कसरी हेर्ने यसलाई?
होइन, एमालेलाई त दुर्गा प्रसाई मात्रै होइन, धेरैतिरबाट असर भइरहेको छ। किन भन्दाखेरि एमाले जुन बाटो हिँड्नुपर्ने थियो, जुन प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने थियो, एमाले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छैन। एमाले त कहाँसम्म पुग्यो भने सरकारले म केही सुशासनका कामहरू गर्छु, केही अनियमितता भएका छानबिन गर्छु भन्दाखेरि पहिलो प्रतिपक्षकै नेता गएर त्यसलाई चाहिँ रोक्न लागिसकेपछि त प्रतिपक्षविहीन अवस्थामा त यस्ता खालका चाहिँ गतिविधिहरू प्रतिपक्षबाट चाहिँ हुनु भनेको चाहिँ अस्वाभाविक होइन। साँच्चै भन्दाखेरि प्रतिपक्षलाई त घाटामाथि घाटा भइरहेको छ अहिले त। किनभने एक त सत्तालाई बेलगाम छोडिदिएको छ, बेलगाम छोडेको छ सत्तालाई, त्यो त प्रतिपक्षले पनि रोक्नुपर्ने, संसदबाटै रोक्नुपर्ने हो नि त। भने तपाईँको वाक तथा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरेका नागरिकमाथि फेरि आफ्नो चाहिँ नन स्टेट एक्टरहरू युज गरेर तपाईँको त्यहाँनिर चाहिँ साङ्घातिक हमला गर्ने चाहिँ स्थिति आउँछ भने त यो त प्रतिपक्ष चाहिँ थप कमजोर भएर जाने स्थिति त पक्कै पनि हो। त्यसले गर्दाखेरि एमालेलाई त यदि यो देशमा आज कुनै पनि पोलिटिकल पार्टी चाहिँ सबैभन्दा बेसी क्राइसिसमा छ भने त एमाले क्राइसिस छ। एमाले क्राइसिस किनभने सत्तामा जाने स्थिति पनि देखिँदैन, प्रतिपक्षमा बसेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने स्थिति पनि छैन र त्यसपछि गएर नन स्टेट एक्टर थ्रु चाहिँ तपाईँको नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ प्रहार गर्दै जाँदाखेरि त आम नागरिकले चाहिँ बुझ्ने छन् कि चाहिँ एमाले नेतृत्व के हो भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट हुन्छ। एमालेलाई चाहिँ यसले क्षयीकरणतिर लिएर गइरहेको छ। यो घटनापछि एमालेको त केही नभए चाहिँ 1 लाखदेखि 5 लाख भोट त घटिसक्यो। भनेपछि एमाले पार्टीले पनि अब के बुझ्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ कम्तीमा नि नेसनको पक्षमा बोलिरहेको कुराहरूलाई चाहिँ कम्ती त्यसलाई सराउनु पर्यो एउटा।
हजुर हजुर
दोस्रो, उहाँहरूको पर्सनल रिलेसन के हो मलाई थाहा छैन। भन्न त हजुरबा भनेर दुर्गा प्रसाईजीले नेकपा एमालेका अध्यक्षलाई भन्नुहुन्छ, के हजुरबा कस्तो हजुरबा थाहा छैन, तर कहीँ न कतै चाहिँ जुन एमाले लक्षित अथवा चाहिँ दुर्गा प्रसाईजीको चाहिँ हजुरबा लक्षित चाहिँ जुन अभिव्यक्तिहरू दुर्गा प्रसाईजीसँग चाहिँ दुर्गा प्रसाईले गर्नुभएको छ, मलाई लाग्छ त्यसले पनि केही कुराहरू उजागर गरिरहेको छ। उहाँहरूभित्र पनि केही त्यस्ता खालका आर्थिक लेनदेनका कुराहरू पक्कै होलान्, अर्थात् चाहिँ त्यस्ता खालका सूचनाहरू दुर्गा प्रसाईजीसँग पनि होलान्।
हजुर हजुर।
अब बोल्दै जाँदाखेरि त उहाँ कति बेला भडङ्ग बोलिदिनुहुन्छ, त्यो भएर चाहिँ मुख थुन्नुपर्छ भन्ने उहाँहरू लाग्यो र त्यो अझ प्रतिपादक चाहिँ कामहरू उहाँले गरिरहनु भएको छ, एमालेहरूले गरिरहेको छ। त्यसले गर्दाखेरि यो के देखिँदैछ भनेर भन्दाखेरि राजनीतिक रूपमा विफलता, आर्थिक रूपमा चाहिँ विफलता र त्यसपछि गएर चाहिँ तपाईँको विभिन्न चाहिँ समुदायहरू बिचमा चाहिँ तपाईँको चाहिँ यो खण्डीकरण, यो प्रक्रियाले चाहिँ मलाई लाग्छ हामीले हाम्रो चाहिँ सामाजिक सद्भाव जो हिजो हामी इतिहासदेखि चाहिँ एक हिसाबले चाहिँ मिल्दै बस्दै पनि आएको र चाहिँ नेसन बिल्डिङमा पछिल्लो समय आधुनिक नेपाल चाहिँ पृथ्वीनारायण शाहले निर्माण गर्ने क्रममा हामी सबै जुटेकोहरू चाहिँ आज कसरी चाहिँ धाजा परिरहेको छ, यसतर्फ सोच्नुपर्नेमा चाहिँ अब यो व्यक्तिगत चाहिँ लेनदेनका कुराहरू हुन् कि अथवा चाहिँ हुन त अब कहाँ गएर पत्रकार सम्मेलन गर्छु भन्ने भनिरहेका छन्, त्यस्तो कुराहरूले चाहिँ मलाई लाग्छ अझ राजनीतिलाई चाहिँ कति अपारदर्शी छ भन्ने कुराको चाहिँ पुष्टि गर्दै गइरहेको छ।
घटनाक्रमहरू यो सामान्य छैन, यसले निकै ठुलो रूप लिने सम्भावना बढेर गयो होला।
सामान्य छैनन्, यो सामान्य छैन र जुन दिन पिपुलले बुझ्छ त्यो दिन जुरुक्कै उठ्दै गर्दाखेरिमा चाहिँ त यी सम्पूर्ण कुराहरू सकिन्छन्। म तपाईँलाई यहाँ यति भनौँ, साँच्चै नै चाहिँ यस्तै खालका गतिविधिहरू अरू दुई चारवटा 8-10 वटा हुने हो भने तपाईँको चाहिँ 8-10 लाख जनता काठमाडौँ आएर काठमाडौँलाई घेरेर 3 दिन बस्दियो भने त सिद्धियो त सम्पूर्ण कुरा। त्यो भिडले जे चाहन्छ त्यही हुन्छ। त्यो दिन यो संविधानले नै काम गर्दैन, तपाईँको यो केहीले कुनै सुरक्षा अङ्गले नै काम गर्दैन। त्यो पिपुलको त्यो शक्तिलाई चाहिँ जुन नजरअन्दाज आजको राजनीतिले गरिरहेको छ, यो भयानक भुल गरिरहेको छ। त्यसले गर्दाखेरि यसले त दुर्गा प्रसाईलाई थप 1 लाख मान्छे जोड्नको लागि चाहिँ पृष्ठभूमि निर्माण गरिदियो। भनेपछि दुर्गा प्रसाईले 8 लाख मान्छे लिएर आएर यदि काठमाडौँ घेर्यो भने चाहिँ त त्यो देशमा त्यो दिन त पूर्ण रूपमा चाहिँ सत्ता परिवर्तनको चाहिँ स्थिति, तपाईँको चाहिँ समूल रूपमा चाहिँ व्यवस्था परिवर्तनको स्थिति र कोर्स करेक्सनतिर जाने स्थिति हुन्छ। मलाई लाग्छ त्यो खालको एउटा पृष्ठभूमि पनि कुनै न कुनै तहबाट चाहिँ निर्माण भइरहेको छ। त्यही भएर म भन्छु समस्या मात्रै हामीसँग छैन, समाधान पनि छ।
हजुर हजुर।
त्यसमा मलाई लाग्छ त्यो पनि एउटा समाधानको पाटो हुन सक्ला।
विस्फोट पछिको एउटा सकारात्मक।
होप सो हामीले त्यताबाट पनि हेर्नुपर्ने हुन्छ।
नेपालको राजनीति कुन कोणबाट कुन ठाउँबाट कसरी विस्फोट हुन खोजिरहेको छ अथवा हुने त्यो परिस्थिति निर्माण भइरहेको छ।
एक्ज्याक्टली अहिले त्यो परिस्थितिहरू निर्माण भइरहेको छ र जुन दिन त्यो परिपक्व हुन्छ त्यो दिन त एक न एक दिन त यो त विस्फोटन हुनु जरुरी नै छ, होइन भने परिवर्तन होइन भने चाहिँ सम्भव देखिँदैन। त्यसले गर्दाखेरि अहिले त्यस्ता खालका आधारहरू चाहिँ देखिसकिँदैनन्, तर त्यो पृष्ठभूमि चाहिँ भित्रभित्र निर्माण भइरहेको छ भन्ने कुरा चाहिँ हामी यसबाट चाहिँ अनुमान गर्न पक्कै पनि सक्छौँ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद प्रदीपजी यो अवसरका लागि र हिमाल अनलाइन टेलिभिजनको सम्पूर्ण परिवारलाई चाहिँ अब आउँदै गरेका चाडपर्व विजयादशमी लिएर सम्पूर्णको चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, हाम्रो तर्फबाट पनि हजुरलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद।
Himal Online TV.